र हामी हेर्न सक्छौँ महानगरले यस्ता बेन्चहरू बस्नको लागि पनि बनाएको छ। यो निकै राम्रो कार्य हो। काठमाडौँ महानगरपालिका 24 नम्बर वडा कार्यालय भनेर चाहिँ लेखिएको छ। यो महानगर र वडाको समन्वयमा चाहिँ यस्ता चाहिँ बेन्चीहरू पनि राखिएको छ न्यु रोड क्षेत्रमा। फुटपाथ ठुलो भए लगत्तै अब मानिसहरू थकित भएको बेलामा, धेरै हिँडिरहेको बेलामा यसरी यहाँ एकछिन बसेर भए पनि सुस्ताउन सक्छन्। यो धेरै राम्रो कल्पना हो महानगरको र यसरी चाहिँ यति राम्रो काम चाहिँ अगाडि चाहिँ हुँदै गइरहेको छ र महानगरलाई धेरै धेरै धन्यवाद छ यो बेन्चीहरू राखेकोमा चाहिँ। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन न्यु रोड काठमाडौँबाट। र आज शनिबारको दिन, यो शनिबारको बिहानीलाई चाहिँ हामीले हेरिरहेका छौँ आज। र हामी हेर्न सक्छौँ न्यु रोडको एक साइडतिर चाहिँ अहिले यो रङ्गाउने काम सम्पन्न भएको छ भने अब भर्खरै भर्खरै यो दायाँ साइडतर्फको पनि उता जुद्ध शमशेरको शालिगतिरबाट चाहिँ काम चाहिँ अगाडि बढ्न थालेको छ। र पहिलो घर जुन चाहिँ पहेँलो रङको छ त्यसमा चाहिँ रङ नलगाइने जस्तो देखिन्छ, तर त्यसपछिको घर भने फेरि क्रमशः सेतो रङ लगाउँदै चाहिँ महानगर टिम अघि बढ्न थालेको छ। र अहिले हामी हेर्दैछौँ यो जुन चाहिँ खण्डमा चाहिँ यो बायाँ साइडको खण्ड जुन चाहिँ अहिले चाहिँ कम्प्लिट भएको छ रङ रोगन गरेर। र हामीलाई थाहै छ काठमाडौँ महानगरपालिकाले विगत एक वर्ष अगाडिदेखि नै यहाँ चाहिँ फुटपाथ चौडा गर्ने काम चाहिँ अघि बढाएको थियो र सो गरिसकेपछि र विभिन्न बाधा अडचनपछि पनि अदालतमै केस गएपछि पनि इजलास चाहिँ महानगरको हितमा आएपछि फेरि उसले चाहिँ काम अघि बढाएको अवस्था हो। र अहिले चाहिँ फुटपाथ सबै सम्पन्न भइसकेपछि अहिले विद्युतका तारहरू पनि नेपाल विद्युत प्राधिकरणसँगै समन्वय गरेर चाहिँ काम अघि बढाएको छ। र न्यु रोडलाई चाहिँ अझै व्यवस्थित र सुन्दर बनाउनको लागि चाहिँ पहिला यो राणाकालीन समयमा जस्तो घरहरूमा रङरोगन गरिन्थ्यो त्यही हिसाबमा चाहिँ अहिले चाहिँ रङ लगाएर चाहिँ काम अघि बढाउन खोजेको छ महानगरले। र त्यही दृश्य अहिले हामी देखाउँदैछौँ हजुरहरूलाई। र हामी यता हेर्न सक्छौँ यो विशाल बजारको बिल्डिङ पनि अहिले सेतो र हरियोमा चाहिँ रङरोगन गरेपछि एकदम राम्रो देखिएको छ। र हेर्न सक्छौँ सटरमा चाहिँ हरियो रङ छन्, झ्यालका पल्लाहरूमा हरियो रङ छन् र घरहरूमा चाहिँ सेतो रङ छ। र अझै यो जुन चाहिँ यो होर्डिङ बोर्ड साइनहरू छन् त्यसमा चाहिँ अझै स्पेसल यो सेतो र कालो अक्षर जस्तै चाहिँ एउटा सिम्पल राम्रो चाहिँ बनाउन सके अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्दछ। र अझै न्यु रोडको यो बाटो छ त्यसमा चाहिँ अझै कालो पत्रे गरेर लेन मार्किङ गरेर जेब्रा क्रसिङ बनाएर चाहिँ अझै व्यवस्थित गर्दा अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र त्यो पनि हुन्छ होला सायद यो अब रङरोगन गरिसकेपछि। महानगरले न्यु रोड क्षेत्रमा अब अझै के के काम गर्दै जानेछ हामी अवश्य देश नेपाल च्यानलमा त देखाइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै च्यानल देश नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। र अझै हजुरहरू भन्नुहोस्, अझै न्यु रोडमा चाहिँ महानगरले के कस्तो कामहरू चाहिँ अझै गर्नुपर्छ, अझै व्यवस्थित अझै सुन्दर यो न्यु रोड क्षेत्रलाई बनाउनको लागि अझै आगामी दिनहरूमा चाहिँ महानगरले के गर्नु पर्ला, आफ्ना राय सुझाव सल्लाह छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।